तपाईँलाई सुसमाचार मत्तीको पुस्तकमा हेर्नुभयो भने मत्ती 6:33 भन्छ, मत्ती 6:33 भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। पहिला परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता र परमेश्वरको राज्य र धार्मिकतामा हामीले खोजी गर्नुपर्छ। अनि सबै थोक हामीलाई घटी कमी भएको कुरा चाहिँ हाम्रो जीवनमा थपिन्छ, अर्थात् आशिष हुन्छ। बुझ्नुभयो नि? जब हामीले परमेश्वरको धार्मिकतालाई चाहिँ पहिला खोजी गर्नुपर्छ, परमेश्वरको इच्छालाई चाहिँ हामीले खोजी गर्नुपर्छ। कति समस्याहरू, कति टेन्सन फिकरहरू हुन्छ, चिन्ताहरू हुन्छ, तैपनि यी यथार्थ कुराहरूलाई चाहिँ साइडमा राखेर परमेश्वरको इच्छालाई चाहिँ हामी खोजी गर्नुपर्छ। अनि तपाईँ दोस्रो नम्बरमा छ, तपाईँको उद्देश्य के हो, तपाईँ के चाहनुहुन्छ, तपाईँ जीवनमा के बन्न चाहनुहुन्छ, तपाईँको भिजन के हो, मिसन के हो, तपाईँको उद्देश्य के हो। पहिला नम्बर यो, दोस्रो नम्बर यो तपाईँले राख्नुपर्ने हुन्छ है। यहाँ मत्ती 6:1, 2, 3, 4 मा म पढ्नेछु। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनका लागि धर्मकर्म नगर, नत्र स्वर्गमा हुने पिताले का तिमीबाट तिमीहरूले केही इनाम पाउने छैनौ। हो, होसियार बस्नुहोस्, मानिसलाई देखाउनलाई धर्मकर्म होइन, स्वर्गमा बस्ने पितालाई देखाउनको लागि हामी धर्मकर्म गर्नुपर्छ। स्वर्गमा रहनुहुने पिताको इच्छा के छ उहाँलाई खोजी गर्नुपर्छ र उहाँलाई खोज्यो भनेपछि मात्रै हामीलाई चाहिँ आशिष हुन्छ। संसारका झेली झम्टाहरू बजाएर बाटोघाटोमा हामी चाहिँ यथार्थ गर्नु चाहिँ त्यो राम्रो स्वभाव होइन। परमेश्वरको गम्भीर रूपले परमेश्वरको आराधना गर्नु, जसरी प्रभु एकान्त ठाउँमा गएर येशू प्रार्थना गर्नुहुन्थ्यो, अनि कहिले उजाड स्थानमा जानुहुन्थ्यो, कहिले आफ्नो चेलाहरूसँग प्रार्थना गर्नु, यो सबै चाहिँ मण्डलीमा बस्ने, एकान्त कोठामा तुनेर एक्लै च्वने प्रार्थना गर्ने, यो चाहिँ परमेश्वरले यसको उत्तर इनाम तपाईँलाई दिनुहुन्छ। दुईमा लेखेको छ, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जसले डाँगीहरूले सभाघरमा र सडकहरूमा मानिसहरूका प्रशंसा पाउनका गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छौ। हामीहरू हेऱ्यौँ भने कतिपय अहिलेको फेसबुकको जमाना छ, अहिले युट्युबको जमाना छ, होइन, अहिले चाहिँ विभिन्न जमानाहरू छ। मानिसहरूले कसैलाई के एउटा बिस्कुट पनि दिँदैछन् भने भिडियो गरिरहेको हुन्छ, एक गाँस खाना पनि दिँदैछ भने त्यसको भिडियो गरिरहेको हुन्छ अनि देखाइरहेको हुन्छ। अनि तपाईँले हामीले हेऱ्यौँ भने कतिजना भिखारीहरूलाई चाहिँ कतिपयले भिडियो गरेर कपाल काटिदियो, मुडियाको जुङ्गा मतलब यो धर्म गरे भनेर देखाएको हुन्छ, होइन। अनि कतिजना चाहिँ तपाईँको हामीले हेऱ्यौँ भने कतिजना चाहिँ कसैलाई दिएको छ भने त्यसलाई मैले यो दिएँ ऊ दिएँ भनेर ढोल बजाउँछ। तर तपाईँले दिएको कुरा चाहिँ परमेश्वरको त एउटा हातले दिँदा अर्को हातलाई थाहा नहोस्, अर्को हातले दिँदा अर्को हातलाई थाहा नहोस् भने जस्तै यो चाहिँ तपाईँले दिएको कुराहरू अथवा कसैलाई सेवा गर्नुहुँदैछ भने कसैलाई मैले यो गरेँ ऊ गरेँ भनेर ढोङ नमचाउनुहोस्, जसले गर्दाखेरि तपाईँ आशिषबाट चुक्नुहुनेछ, आशिष पाउनुबाट खोसिनुहुनेछ। तपाईँ कसैलाई दिनुहुन्छ, कसैलाई चाहिँ यहाँ 3 नम्बरमा लेख्छ, तर जब तिमीहरू दान दिन्छौ तिम्रो दाहिने हातले के दिइरहेको छ सो देब्रे हातलाई थाहा नहोस्। दोस्रो, तिम्रो दान गुप्तमा होस् र गुप्तमा हुने तिम्रा पिताले तिमीहरूलाई दिनुहुन्छ। दान भन्ने शब्द चाहिँ परमेश्वरले चाहिँ कसरी हामीले बुझ्नुपर्छ भने परमेश्वरका दास दासीहरू दान भन्ने बित्तिकै अब चर्चमा हामी जान्छौँ भने चर्चमा दश अंश भेटीहरूको हामीले दान गर्छौँ, होइन। त्यो दिँदाखेरि गुप्तमा हामी दिन्छौँ, होइन। अनि त्यो गुप्तमा दियौँ भने गुप्तमा देख्नुहुने पिताले चाहिँ हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यस कारणले हामी चाहिँ जे पनि गर्दाखेरि गुप्तमा, सुन्नुभयो नि, गुप्तमा गर्नुपर्दछ। मण्डलीमा, होइन, मण्डलीमा किन दिनुपर्छ दशांश भेटीहरू भन्दाखेरि तपाईँलाई म एउटा भन्छु, मण्डली चलाउनुपर्छ, मण्डलीमा हरेक चिजहरू ल्याउनुपर्छ, हरेक चिज गर्नुपर्छ, होइन। अब मेरो प्रशंसा जागृति मण्डलीमा मेरो भाइ बहिनीहरूले धेरै मलाई विदेशबाट पनि मेरो बहिनीहरूले भाइहरूले नेपालमा जति पनि रोजगारी गर्नुहुन्छ, जे जति कमाउनुहुन्छ उहाँहरूले दिनुहुन्छ। उहाँहरूले के को लागि भन्दाखेरि कहिले के ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, होइन। अब म पनि आफ्नो व्यापार व्यवसाय गरिरहेको छु, किनभने अब कति ठाउँमा चाहिँ पास्टरहरूको के छ भने बेरोजगारी छ, होइन। अब उनीहरूलाई चाहिँ चलाउनको लागि पनि चाहिन्छ, अगुवाहरूलाई चलाउनको लागि पनि दशांश भेटी, किनभने सबैजना चाहिँ परमेश्वरको काम गरेर मात्रै हुँदैन, कसैले आफ्नो संसारिक काम पनि गर्नुपर्छ, कसैले चाहिँ प्रभुको काम सेवाकाई गर्नुपर्छ। प्रचार पास्टर भयो, होइन, अब परमेश्वरका दास दासीहरू विभिन्न क्षेत्रमा छरिएर बस्नुभएछ, उहाँहरूले कमाएको दश अंश, होइन, दश अंशको भेटी, अनि त्यो चाहिँ जब दिनुहुन्छ गुप्तमा हुने पिताले तपाईँलाई त्यो इनाम दिनुहुन्छ।
यो नसोच्नुहोस् कि मानिसबाट तपाईँले प्रशंसा म पाइनँ, होइन, मैले यति दान दिएँ, मानिसबाट मैले पाइनँ, फलानाले मलाई दिएन, मलाई दिए पनि भनेन भन्ने जुन प्रशंसा तपाईँले खोज्नुहुन्छ नि, त्यो मानिसबाट पाएर केही पनि हुँदैन, रङ हो के, त्यो भनेको रङ हो। तपाईँले यदि प्रशंसा पाउनुपर्छ भने परमेश्वरको पुत्र येशूमाथि अनि पुत्रमाथि अनि पितामाथि अनि पवित्र आत्मामाथि विश्वास गर्नुहोस्, उहाँहरूले तपाईँलाई चाहिँ इनाम दिनुहुन्छ। मानिसले केही पनि दिँदैन। मानिस त यही हो, तपाईँलाई कहिले पनि मानिसले तपाईँको जीवनमा चाहिँ नराम्रै सोचेको हुन्छ, तर पवित्र आत्माले तपाईँको जीवनमा धेरै राम्रो, मानिसलाई परिवर्तन गर्ने परमेश्वर। त्यस कारणले गर्दाखेरि तिम्रो दाहिने हातले के दिन्छ देब्रे हातलाई थाहा नहोस्, देब्रे हातले के दिन्छ दाहिने हातलाई थाहा नहोस् र ढोङ पनि नबजाउनुहोस्, जसले गर्दा तपाईँको घरमा परिवारमा त्यो तपाईँले हामीले हेऱ्यौँ भने कसै बाटोमा हिँडिरहेको छ भने कसैलाई खाना दियौँ भने त्यो प्रभु येशूको नाममा सम्झेर दिउँ। कोही पागलहरू हिँडिरहेको छ, त्यो खाली खुट्टा छ भने कसैलाई चप्पल दिनु भने दिनुहोस्, कसैलाई कोही लुगाहरू दिनु छ भने दिनुहोस्, तर त्यो प्रभु परमेश्वरको नाउँमा सम्झेर दिनुहोस्, तर कुनै मान्छेलाई दिएको भनेर नसम्झिनुहोस्। यो समय सम्झिनुहोस्, किनभने प्रभुले भन्नुभएको छ, म जेलखानामा हुँदा तिमीहरू मलाई जेलखानामा भेट्न आयो, म चाहिँ भोके हुँदा मलाई खाना दियो। यो सबै कुराहरू चाहिँ परमेश्वर त स्वयं त यो कुरा होइन, तर परमेश्वरको दास दासीहरूलाई यो कुराहरू चाहिँ दिनुभएको छ। म तपाईँहरूलाई यो गम्भीर कुराहरू छ। अनि गुप्तमा हुने पिताले हामीलाई दानमा गर्नुहुनेछ अनि उहाँले चाहिँ धेरै हामीलाई आशीर्वाद दिनुहुन्छ हो। अब यो तेस्रा नम्बरमा म तपाईँहरूलाई तीन तरिकाको अर्को भन्छ, माफ गर्नु, माफ क्षमा गर्नु पर्यो है, माफ गर्ने, क्षमा गर्ने। यो तेस्रो नम्बरमा म लाँदैछु, 2 नम्बर भइसक्यो, तेस्रो नम्बरमा लाँदैछु, माफ गर्नु, क्षमा गर्नु। मत्ती 6:14 र 15 भन्छ, किनकि तिमीहरूले मानिसहरूलाई अपराध गर्यौ भने तिमीहरूका स्वर्गमा हुने पिताले पनि तिमीहरूसँग क्षमा गर्नुहुने छैन, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका पिताले पनि तिमीहरूलाई अपराध क्षमा गर्नुहुनेछ। यदि मानिसको अपराधलाई तपाईँले क्षमा दिनु भएन भने परमेश्वरले पनि तपाईँको अपराधलाई क्षमा गर्नुहुने छैन। यदि मानिसलाई तपाईँले क्षमा गर्नुभयो भने परमेश्वरले पनि तपाईँलाई क्षमा गर्नुहुनेछ। अनि हामीले क्षमा क्षमी गर्न सिक्नुपर्छ अनि क्षमा क्षमी दिनुपर्छ। हुन हाम्रो जीवनमा धेरै नै ठुलो ठुलो घटनाहरू होइन, धेरै नै घटनाहरू घटेका छन्। हाम्रो जीवनमा क्षमा दिन लायकको हुँदैन, तर पनि परमेश्वरको पुत्रले भन्नुभएको छ कि 70,000 गुणा तेरो भाइले गल्ती गर्यो भने पनि तैँले क्षमा दिनुपर्छ। हो, यो चाहिँ क्षमाको कुरा हो। अनि यो हामीले चाहिँ क्षमा गर्नु चाहिँ सिक्नुपर्छ अनि क्षमा दिनु पनि जान्नुपर्छ। अनि क्षमा दिनु चाहिँ परमेश्वरको पुत्रको नाउँमा बहुत मौल्य हो, बहुमूल्य कुराहरू हो। अनि हामीले क्षमा दिनुपर्छ, किनभने हामीले क्षमा दिनु चाहिँ किनभने हामीलाई परमेश्वरले पनि क्षमा दिनुहुन्छ। अनि हामीले चाहिँ क्षमा दिनु भने परमेश्वरले क्षमा दिनुहुन्न। अनि त्यस कारणले हामी क्षमा दिन सिक्नुपर्छ परमेश्वरको दास दासीहरू। अब तपाईँलाई मत्ती 6:31मा लेखेको छ, चिन्ता नगर्नु है, चिन्ता नगर्नुहोस्। तपाईँले चिन्ता कहिले पनि नगर्नुहोस्। जसले चिन्ताले गर्दा तपाईँको जीवनमा टेन्सन, फिकर, चिन्ता लिनुभयो भने केही पनि हुनेवाला छैन। चिन्ताको बारेमा मत्ती 6:31 भन्छ, यसकारण के खाउँला, के पिउँला भनी, कि के पहिलाउँला भनी फिक्री नगर अथवा चिन्ता नगर। के खाउँला, के लाउँला, के लगाउँला र के गरौँला भनेर चिन्ता नगर्नुहोस्। भोलिको दिन भोलिको समय परमेश्वरको हातमा छोडिदिनुहोस्। अनि यो चिन्ताले चाहिँ तपाईँलाई एकदम आकर्षित बनाउँछ। चिन्ताले चाहिँ तपाईँलाई चितामा लाने मात्रै काम गर्छ, तपाईँको जीवन परिवर्तन हुँदैन। यदि तपाईँको जीवनमा परिवर्तन भनेको प्रभु येशूबाट मात्र हुन्छ। आजको साँझद्वारा तपाईँहरूलाई यो चारवटा प्रश्न मैले दिइरहेको छु। पाँचवटा प्रश्नमा तपाईँ अझै आशिषित हुने वचन छ। जो वचन अरूलाई दोष नलाउनुहोस्, जसले गर्दा तपाईँको जीवनमा अरूलाई दोष लाउनुहुन्छ, यो यस्तो यो त्यस्तो भनेर दोष लाउनुहुन्छ नि, त्यो दोष नलाउनु, जसले गर्दा तपाईँको जीवनमा आफै दोषी हुनुहुन्छ। किनभने अर्कालाई दोष लाउनु भनेको आफू दोषी हुनु। त्यस कारण परमेश्वरका जनजनीहरू अरूलाई दोष नलाउनुहोस् अनि आफू पनि दोषी रहित हुनुहोस् भन्ने खोजेको छ यहाँ। अरूलाई दोष नठहराओ र तिमीहरू पनि दोषी ठहराउने छैन। अब बाइबल धर्मशास्त्रले भन्छ, अरूलाई हामी दोषी ठहराउनु हुँदैन। तर यहाँ धेरै संसारमा के छ भने तपाईँहरूले हामीले हेऱ्यौँ भने मुद्दा मामलामा हेऱ्यौँ भने होइन, कतिले गरेका छन्, कतिले गरेका छैनन्, अनि नगरेकाहरू पनि त्यो दोषी ठहरिएर कति वर्षसम्म जेल बस्नुपर्छ, अनि नगरेकोलाई गराइएको छ, अनि त्यो दोषी ठहरिएको क्षमा हुने छैन है। त्यसो नठहराउनु, तपाईँ पनि एक दिन त्यो खाडलमा पर्न सकिन्छ। अनि हामीहरूलाई त्यो खाडलबाट बचाउन चाहिँ परमेश्वरले यो वचनहरूबाट सतर्क गराउनु भएको छ। अनि हामी कोर्ट अदालतमा हेऱ्यौँ भने होइन, कतिजनाको मुद्दाहरू, बलात्कारी मुद्दा, ज्यानमारा मुद्दाहरू होइन, अनि विभिन्न खालका मुद्दाहरू, आरोपमा आरोपहरू होइन लगाएका हुन्छन्। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो मुद्दाले गर्दा मानिसको जीवनमा के हुन्छ भने चाहिँ अनावश्यकको घटनाहरू घट्छ। अनि घटिसकेपछि के भने अनावश्यक उनले चाहिँ जेल कचडा भोग्नुपर्छ। अनि त्यसको सजाय चाहिँ कसले दिने त? त्यसको सजाय त्यो सजाय बदला लिने र दिने त परमेश्वरको हातमा छ। तर हामीले चाहिँ त्यो काम गर्नु हुँदैन। कोही मान्छेलाई जेल जानु यो राम्रो हिसाब कहाँसम्मको इन्साफ हो? अनि हिरासतमा लानु कहाँसम्मको इन्साफ हो? जुन होइन बेघर बनाउनु, बेदखल बनाउनु, अनि बेघरहीन बनाउनु, समाजमा बेइज्जती बनाउनु, समाजमा अनावश्यकको ऊमाथि चाहिँ दोष लगाउनु, अनि यो कहाँसम्मको तपाईँले इन्साफ गर्नुभएको छ? तपाईँमाथि एउटा भर पर्ने कुरा हो। त्यस कारणले म परमेश्वरका जनहरूलाई भन्न चाहन्छु, प्रभुमाथि विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। तर प्रभु त्यो परमेश्वर हो जसले तपाईँको जीवनमा, घरमा, परिवारमा ठुलो आशिष दिन चाहनुहुन्छ। परमेश्वरका पुत्रले भन्नुभएको छ, म माथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आजको यो पाँचवटा वचनद्वारा पहिलो परमेश्वरकोलाई खोज्नु, दोस्रो तपाईँको उद्देश्य के छ भन्ने कुरा आयो, र तेस्रो चाहिँ के अरे तपाईँकोले माफ गर्नुपर्ने, किनभने माफ गर्दा नै परमेश्वरले पनि तपाईँलाई माफ गरिदिनुहुन्छ भन्ने कुरा आयो। अनि चौथो नम्बर चाहिँ चिन्ता नगर्नुपर्ने, चिन्ता गर्नु हुँदैन, चिन्ता गर्नु भने तपाईँलाई समस्या छ। अनि पाँचौँमा चाहिँ दोष कसैलाई पनि नलाउनुहोस्, किन तपाईँले एउटा दोषले लगाएको कारणले कसैको जिन्दगी बर्बाद हुँदैछ है भनेर सोच्नु हुन्छ। परमेश्वरले यो वचनद्वारा तपाईँहरूलाई आशिष दिनुभएको, जसले सुन्नुहुन्छ, जसले बुझ्नुहुन्छ, जसले देख्नुहुन्छ, यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरेर अगाडि बढाउनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्छौँ। परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। हे मेरा पिता, म माथि दया गर्नुहोस् र कृपा गर्नुहोस्। मेरो प्रार्थना जति भाइ बहिनीहरूले सुन्नुभएको छ, जतिले देश विदेशमा, जतिले परमेश्वर हुनुभएको छ, India, Pakistan, London, Nepal, America, Thailand, इन्डियाको हरेक कुना कुनामा, नेपालको हरेक कुना कुनामा सुन्नुभएको छ, अनि Malaysia, Indonesia, Philippines, Japan, Hong Kong, हरेक राष्ट्रको लागि म मेरा परमेश्वर दास दासीहरू छरिएर बस्नुभएको छ। ओ प्रभु, म त्यसको लागि प्रार्थना गर्दछु। जो दुबई परमेश्वर डुबेर प्रलय भएको छ, त्यसको लागि म प्रार्थना गर्दछु। ओ परमेश्वरका पुत्र येशू ख्रीष्ट, तपाईँले त्यो सुन्ने र परमेश्वर कसैको मुटु दुखिरहेको छ भने, कसैको ग्यास स्ट्रोक भइरहेको छ, यो सुन्ने बहिनी भाइहरूलाई येशू मसीहको नाउँमा त्यो रोगबाट म बन्दी गर्दछु, श्राप गर्दछु। अशुद्ध आत्मा, ए शैतान निक्लिजा येशू मसीहको नाउँमा। यो भाइ बहिनीहरूलाई छुने अधिकार तेरो छैन। यदि कसैको जिउ झुमझमाउँदैछ भने, कसैको टाउको दुखिरहेको छ भने, परमेश्वरले वचन सुन्ने बित्तिकै त्यसलाई टच गर्नुहोस्, तपाईँको ओइलिङले टच गर्नुहोस्, अनि त्यो चङ्गाइ भएको होस्, येशू मसीहको नाउँमा छुटकारा भएको होस्। ओ प्रभु, कसैको प्रेसर, सुगर, डायबिटिज छ भने परमेश्वर आज यो वचन सुन्ने बित्तिकै रिलिज गर्दछु, फ्री गर्दछु येशू मसीहको नाउँमा। ओ परमेश्वर, प्रेसर, सुगर, डायबिटिज, लुले, लङ्गडे, अन्धे सब फायर हो येशू मसीहको नाउँमा। चल फायर हो येशू मसीहको नाउँमा, चल फायर हो येशू मसीहको नाउँमा। हर प्रकारका रोग बन्धनलाई म येशू मसीहको नाउँमा फायर गर्दछु। हर अशुद्ध आत्मा येशू मसीहको नाउँमा, ओ परमेश्वर, मत्ती 10 मत्ती 8 कोरिन्थी 12 8 देखि 11 पद अनुसार येशू मसीहको नाउँमा फायर गर्दछु। चल अशुद्ध आत्मा येशू मसीहको नाउँमा चल फायर हो जा, चल अशुद्ध आत्मा येशू मसीहको नाउँमा फायर हो जा, चल अशुद्ध आत्मा येशू मसीहको नाउँमा फायर हो जा। परमेश्वरका पुत्र, आज जतिले पनि तपाईँको नाउँमा यो वचनहरू सुनेका छन्, देखेका छन्, प्रभु यिनीहरूको हृदयलाई परिवर्तन गर्नुहोस्। यिनीहरूको भिजा लागेको छैन भने, यिनीहरूको कामहरू बन्द भएको छ भने, यिनीहरूको विभिन्न क्षेत्रमा आम्दानीका आश्रयहरू रोकेको छन्, आजबाट परमेश्वर आज रातभरि बिल्डिङ वचन फ्री, आज रातभरिमा खुल जाए दरवाजा येशू मसीहको नाउँमा, खुल जाए दरवाजा येशू मसीह। हर अशुद्ध आत्मा, पाप आत्मा, घृणी आत्मा, गन्धे आत्मा येशू मसीहको नाउँमा यिनीहरूको जीवनबाट फायर फायर फायर, सब रोग बन्धन आजाद हो जाए येशू मसीहको नाउँमा। पवित्र आत्माको अभिषेकले, पवित्र आत्माको अभिषेकले फ्री हो जाए। परमेश्वरका दास दासीहरू, तपाईँहरूले यो च्यानललाई जतिले देख्नुभएको छ, हेर्नुभएको छ, सुन्नुभएको छ, सुनाउनु भएको छ, अनि सबै ठाउँमा सेयर गरिदिनुहोस्। प्रभुले तपाईँहरूको घर परिवार आशिष दिनुहोस्। येशूको जय होस्, तपाईँको घरमा जय मसीह।